अहिले त विदेश जानेहरूको अवस्था कस्तो छ म यहाँहरूलाई भनिदिन्छु। छोरा भन्यो छोरी भन्यो दुःख सधैँ भरी, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ। तीर्थ व्रत जान सकिन्न, मिठो मिठो माग्छ मुखले खान सकिन्न। हुर्के बढे छोराछोरी गरिदियो बिहा, छोरा गयो अमेरिका छोरी अस्ट्रेलिया। विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी। कालले घुस खाने भए मर्ने थिएनन् धनी, एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि। कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले। यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, आखिर जीवन रहेछ हजुर नफर्कने खोला। त्यही सन्तानले हन्डर खुवाउँछ, त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। हेर्नुहोस्, कोटी होम विराट महायज्ञको जुन आयोजन यहाँको प्राङ्गणमा भएको छ, यहाँहरू कति भाग्यशाली हुनुहुन्छ। यहाँहरूको माझमा सङ्कल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराज हुनुहुन्छ। उहाँको चरण कमलमा शतकोटि नमन वन्दन। वरणीय ब्राह्मण गुरुदेवहरू, यहाँहरू सबैमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। 51 जना छोराछोरी छन् मेरा, 454 जना आमा बुवा हुनुहुन्छ। भोलिसम्म यहाँ रहने तय थियो, तर 51 जना छोराछोरीहरू भाटामा आज बेलुकी नै पुग्नुपर्ने कारणले गर्दा सेवाघर अन्तर्गत रहेर व्यवहारिक सडक मानव आमा बुवा छोराछोरीहरूको सेवामा छु। यो सेवाले आज गण्डकी कोटी होमसम्म निम्त्याएको छ। एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? जिजू गए, बाजे गए, गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समाई। यो जीवनमा कुन दिन अन्तिम, कुन भेट अन्तिम, कुन क्षण अन्तिम, कुन श्वास अन्तिम, कुन बोली अन्तिम, कुन मुस्कान अन्तिम, कसैले पनि ग्यारेन्टीका साथ भन्न सक्दैन। भरे बेलुकी गएर मेरा 51 जना छोराछोरीसँग प्रेम साट्न भ्याउँछु कि भ्याउँदिनँ मलाई थाहा छैन। भोलि बिहानको सूर्योदय हजुरको आँखाले दर्शन गर्न पाउँछ कि पाउँदैन ठेगान छैन। कतिखेर कुन घडी जीवनको अन्तिम घडी हो कसैलाई थाहा छैन। हुन त मृत्युको कुरा गर्दा सबैलाई डर लाग्छ, कहाली लाग्छ, हे के बोलेको त्यस्तो नबोल भन्नुहुन्छ। तर म त भन्छु हाम्रो प्रत्येकको घरमा 2 मिनट मात्रै भए पनि मृत्युको चर्चा हुनुपर्छ, जुन शाश्वत सत्य हो। हामी जन्मिँदैखेरि हरेक कुराहरूलाई आत्मसात गऱ्यौँ होला, तर एउटा कुरालाई हामीले शाश्वत सत्यलाई आत्मसात गरेका छौँ, त्यो हो मृत्यु। कुन क्षण अन्तिम हो थाहा छैन। भोलि गरौँला नभन्नुहोस्, भोलि आएर मिलौँला नभन्नुहोस्। मेरो एउटा सानो छोरीले भन्थिन्, हामीले सिक्नै पर्ने व्यवस्थापन चाहिँ के हो माताजी? मैले भने अहिलेको समयमा हामीले सिक्नै पर्ने व्यवस्थापन चाहिँ के हो भने जिब्रो व्यवस्थापन। यो जिब्रो व्यवस्थापन नभएको कारणले गर्दा कैयौँको मन दुखेका छन्, कैयौँलाई पीडा भएको छ, कति मिठा मिठा सम्बन्धहरू टाढिएका छन्। त यो महायज्ञले के गरिदिएको छ भन्दा सबैको हृदयलाई जोड्ने अभियान चलाइदिएको छ, सबैको प्रेमलाई जोड्ने अभियान चलाइदिएको छ। योभन्दा ठुलो कुरा के छ? त्यसैले जीवनको अन्तिम क्षणमा मैले हिजो भनेको थिएँ, धोका नहोस् भन्ने लाग्छ भने आजै विचार गरौँ। कतिका छोराछोरी विदेशमा हुनुहुन्छ होला, अनुरोध गरौँ आजै फोन गरेर, हे छोरा यो अवसर अर्कोचोटि पाइँदैन, भोलि फेरि आउँछ कि आउँदैन थाहा छैन। अहिले त विदेश जानेहरूको अवस्था कस्तो छ म यहाँहरूलाई भनिदिन्छु। छोरा भन्यो छोरी भन्यो दुःख सधैँ भरी, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ। तीर्थ व्रत जान सकिन्न, मिठो मिठो माग्छ मुखले खान सकिन्न।
हुर्के बढे छोराछोरी गरिदियो बिहा, छोरा गयो अमेरिका छोरी अस्ट्रेलिया, विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी, कालले घुस खाने भए मर्ने थिएनन् धनी, एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि, कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले, यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, आखिर जीवन रहेछ हजुर नफर्कने खोला, त्यही सन्तानले हन्डर खुवाउँछ, त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। हेर्नुहोस्, यी सबै कुराहरू हामीले जीवनमा कति महसुस गरेका छौँ, त्यो नै हाम्रो खुसीको कारण हो। यहाँहरू सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला। र मेरो शब्दको कारणले आज जति पनि कल्याण मित्रहरू, जति पनि मित्रहरू, जतिले पनि मलाई फेसबुक युट्युब आदि मार्फत फलो गरेर साथी हुनुहुन्थ्यो, म्यासेज गर्नुभयो, मैले सबैजनालाई यहीँ आउनुहोस्, यहाँ भेट्नुपर्छ अनि मात्रै हाम्रो मित्रता सत्य हो भनिदिएँ। सबैजना आउनुभयो, यहाँहरूसँग प्रेमल मिलन भयो, कति खुसीको कुरा। र धेरै पटक पोखरा आइएको थियो, तर यो पटकको पोखराको बसाई अझै विशेष विशेष रह्यो। म बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजलाई सहृदय हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हिजोको दिनदेखि आज 9 वर्ष भयो मानव कल्याणमा समर्पित भइरहँदा यस्ता धेरै समर्पित अभियन्ताहरूको बिचमा छु जस्तो लागिरहेको छ। त्यो सकारात्मकताले प्रभाव पारेको छ। मलाई लाग्छ यो प्रभाव यहाँहरू सबैलाई पनि परेको छ होला। यसलाई सेवासँग लिएर आएर जोडिदिउँ, यो लोकमा मात्र होइन परलोकको लागि पनि खातामा केही भरिन्छ। हजुर, धनको प्रयोग 3 ठाउँमा मात्र हुन्छ, कि प्रयोग गर्ने, कि दान गर्ने, कि नाश हुने। भोग, दान र नाश। कि तपाईले भोग गर्नुहोस् जिन्दगीभरि, कि दान गर्नुहोस्, नभए त्यो धन नाश भएर जान्छ। अघि पनि भने एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो, जिजु गए बाजे गए, गए बन्धु भाइ हामी पनि जाने हो, त्यही बाटो समाई। सिकन्दर नामको राजा थियो, आधा विश्व जित्यो, अन्तिममा मर्ने बेला आयो, अन्तिम घडीमा ओछ्यानमा छ, आँखा देख्दैन, कानले बल्ल बल्ल अलिअलि सुन्छ। दुईटा छोरा दुईपट्टि बसेका छन्। जेठो छोराले भन्छ हाम्रा बाले जिन्दगीभरि कमाए, आधा विश्व जिते, अनि यो आधा विश्व जितिरहँदाखेरि यति ठुलो महल पनि बनाए, यो महलको सबैभन्दा सुविधा सम्पन्न कोठामा आफू बसेका छन्। बा मरेपछि त यो कोठा मलाई चाहिन्छ भनेर भन्यो जेठो छोराले। कान्छो छोराले भन्छ ए दाई के भनेको, भाइले रोजेको पाउँछ, दाइले छोडेको पाउँछ, यो कोठा त मलाई चाहिन्छ। सिकन्दरले सुनिरहेको थियो, आँखा रसाउन थाले। उनले मनमा नै विचार गर्यो, आज जीवन दुःख गरे, आधा विश्व जिते, आज आधा विश्वको मालिक भइरहँदा यो संसारबाट बिदा हुँदैछु। त यो संसारबाट बिदा हुँदाखेरि दुईवटा छोराको बिचमा झगडाको बिउ रोपेर जाँदै रहेछु, मैले नरकमा पनि बास पाउँदिनँ भनेर सारा आफन्तलाई बोलाए। आफन्तहरूलाई अनुरोध गरे, म मरेपछि मेरो दाहिने हातलाई मेरो कात्रोबाट बाहिर निकालिदिनु, मलाई घाटमा लिएर जाँदा पैसै पैसा बिछ्याएर पैसा माथिबाट मेरो शव यात्रा गर्नु। आफन्तहरूले आश्चर्यचकित भएर सोध्छन् किन? सिकन्दर भन्नुहुन्छ, जीवनभर कमाए, यो संसारमा सम्पत्ति कमाएर झगडाको बिउ रोपेर म जाँदै रहेछु, अन्तिममा भए पनि एउटा सन्देश दिएर जान चाहन्छु। त्यो सन्देश के हो भन्दा, सिकन्दर राजा आधा विश्व जित्यो, प्रशस्तै सम्पत्ति थियो, मर्ने बेलामा दाहिने हात कात्रोबाट बाहिर थियो, पैसै पैसाबाट माथि, पैसै पैसाको माथिबाट सब यात्रा गरिएको थियो, तर रित्तै हात गयो, केही पनि लिएर जान सकेन। यो सन्देश म यो संसारलाई दिन चाहन्छु भनेर सिकन्दर राजाले दिनुभएको सन्देश हामीले हाम्रो हजुरबुवाहरूबाट सुन्दै आएका छौँ। मैले यहाँहरू सबैलाई यो सेवामा हातेमालो गरिदिनु हुनको लागि अनुरोध गर्दै म यहाँहरूको छोरी चेली बहिनी सुमी मानव पोखराबाट आज बिदा भएर भक्तपुर जानुपर्नेछ। म महाराजश्रीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। एउटा भजनमा सबैजना नाच्नेछौँ, सबैजना यथास्थानबाट उठिदिनु होला। महाराजश्री पनि नाच्नुहुनेछ। छोटो मिठो भजनमा हामी बिदा हुनेछौँ।